र यो हो दाउने बजार। दाउने बजार देख्न सक्नुहुन्छ, जताततै खनेको, यहाँ धमाधम काम भएको। र यताबाट बर्धारबाट आउने गाडीहरू धमाधम अब दुम्कीबाँस जाँदैछन्। आज हामी यही दाउनेबाट दुम्कीबाँससम्मको यात्रा गर्नेछौँ र हेर्नेछौँ कतिको बाटोको निर्माण हुन बाँकी छ, कति ठाउँमा आरसीसी ढलान बनिसक्यो र कति ठाउँमा बन्न बाँकी छ। आज सम्पूर्ण यही भिडियोमा हामी हेर्ने कोसिस गर्नेछौँ। अहिले यहाँ देख्न सकिन्छ दाउने बजार यस्तो छ। यो दाउने बजार एकदम अन्तिममै हुन्छ जस्तो लाग्छ यो आरसीसी ढलान। यहाँ पानी परेको बेलामा त यहाँ जामै जाम हुन्छ, यस्तो हिलोहरू छ, खाल्डोहरू हुन्छ। अहिले त फिलहाल पानी परेको छैन, घाम लागेछ, कुनै बेला बादल पनि गरे जस्तो देखिन्छ। र यहाँबाट आरसीसी ढलान सुरु हुन जान्छ। यता दुई पाङ्ग्रे सवारी साधन जान सक्छन्, तर ठुल्ठुलो गाडीको लागि अहिले यो बाटो हिँड्नको लागि सुचारू गरिएको छैन। र देख्न सकिन्छ सवारी साधन मुनिबाटै आउने जाने गरेको। अब दाउनेदेखि दुम्कीबाँससम्मको सडक खण्डमा पनि धमाधम कामहरू चल्दैछ। र अब यहाँदेखि आरसीसी ढलान अगाडि काम चल्दैछ, अगाडि जान मिल्दैन, यहाँदेखि यता जानुपर्ने हुन्छ। र यता पनि गाडी आएको छैन। अब हामी अगाडि बढ्नेछौँ। यस्तो अझै धेरै कामहरू बाँकी छ यता। ओहो, यस्तो छ। यहाँ अझै कामहरू देख्न सकिन्छ। र यहाँ आरसीसी ढलान धमाधम बन्दैछ। र यहाँ देख्न सकिन्छ पहिरोग्रस्त ठाउँ, यत्रो यत्रो पर्खाल उठाइएको छ, तर पनि पहिरो नआउला भन्न सकिँदैन, पहिरो जो आउँछ। र अहिले हामी आरसीसी ढलानमै छौँ। एकदमै राम्रो, अहिले धेरै नै बनिसकेको छ आरसीसी ढलान। बुटवल नाराघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड भन्नाले गैँडाकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटर पर्न जान्छ र पश्चिमी खण्ड दाउनेदेखि लिएर बुटवलसम्म 49 किलोमिटर पर्न जान्छ। यो सडक खण्डलाई दुई भागमै विभाजन गरिएको छ। दाउने सडक खण्डलाई जुन कि आधी पूर्वी खण्डमा पर्न जान्छ भने आधी पश्चिमी खण्डमा पर्न जान्छ। किन यो दाउने सडक खण्ड निकै सास्ती छ। अब यदि दाउने सडक खण्ड एउटा खण्डमा मात्र भइदिने हो भने अर्को खण्डको काम चाँडै सकिन्थ्यो र भनिन्थ्यो पूर्वी खण्डमा चाँडै काम सकियो, पश्चिमी खण्डमा सकिएन भनेर विवाद हुन्थ्यो। त्यसले गर्दा यो दाउने सडक खण्डलाई दुई भागमै विभाजन गरियो ताकि काम पनि दुईटै एकैचोटि सकियोस्। र अहिले हामी दाउनेको पश्चिमी भागतर्फ छोडी पूर्वी भागतर्फ अगाडि बढ्दैछौँ। अहिले हामी दाउने छोडेर दुम्कीबाँसतर्फ अगाडि बढ्दैछौँ र यतातिर आरसीसी ढलान बनिसकेको छ भने अझै यो साइडमा बन्नलाई बाँकी छ। आरसीसी ढलान बनिसकेको छ तर सुचारू अहिले गरिएको छैन। अझै पनि बाटो निकै कष्टकर छ। अबको यदि 2-3 महिनाभित्र बनेन भने निकै सास्ती हुन जान्छ, गाह्रो हुन्छ यो दाउने सडक खण्ड। र यहाँबाट सुरु हुन जान्छ आरसीसी ढलान। एकदमै राम्रो आरसीसी ढलान। अहिले यो पश्चिमी खण्डभन्दा पूर्वी खण्डमा आरसीसी ढलान धेरै नै देख्न सकिन्छ।
यो हो पूर्वी खण्ड। अहिले यो लाइन सफा गरिएको छैन, नालाहरू बनेको छैन, त्यसले गर्दा सफाइ पनि गरिएको छैन। अब जब नाला बनिसक्छ अनि यतातिर पनि सफाइ भइसकेर सुचारू हुनेछ यो आरसीसी ढलान। र यहाँनिर अलि साँघुरो देख्न सकिन्छ र पानी अलिकति परिदियो भने यहाँ गाडीहरू चिप्लिने गर्छ, किन यो माटोको बाटो हो। पानी परे हिलो, घाम लागे धुलोको बाटो यही हो, सास्तीको बाटो। र यहाँ नै देख्न सकिन्छ धमाधम कामहरू भएको। ओहो, धुलै धुलो, धुलै धुलो। यस्तो सबै यो आरसीसी ढलान। यहाँ देख्न सकिन्छ यो आरसीसी ढलान बनिसकेको छ, तर अहिले रेस्टिङको अवस्थामा राखिएको छ। केही दिनमै यहाँबाट गाडीहरू सुचारू हुनेछ। अहिले काम गर्ने कामदारहरू रेस्ट गर्दैछन्। अहिले हामी दिउँसोकै टाइममा निस्कियौँ, त्यसले गर्दा अहिले दिउँसोको करिब करिब 12 बजेर 56 मिनट गइसकेको छ, करिब दिउँसोको 1 बजे। अब काम गर्ने कामदारहरू 1 घन्टा रेस्ट गरेर फेरि काममा लाग्नेछन्। अहिले हामी आरसीसी ढलानमै छौँ। निकै लामो छ यो आरसीसी ढलान। र यहीँबाट सकिन जान्छ यो आरसीसी ढलान र सास्तीको बाटो सुरु हुन जान्छ यो ग्राभलको बाटो। अहिले त सुक्खा मौसम हो, खासै फरक पर्दैन, तर यदि बर्खायाम आउनुभन्दा अगाडि यो बाटो बनेन भने यहाँ दिनहुँ जाम हुने गर्छ। यता आरसीसी ढलान देख्न सकिन्छ, निकै हाइटमा छ। यो दाउने सडक खण्डमा आरसीसी ढलानको बाटो बनाउनु एकदम जरुरी छ, किन यदि कालोपत्रे बाटो बनाइने हो भने कम्तीमा कालोपत्रे बाटोको आयु 15 देखि 20 वर्षको मात्र हुन्छ र दाउने सडक खण्ड पानीको बहाव सधैँभरि भइरहेको हुनाले गर्दा बर्खायाममा अझै छिटो बिग्रिने डर हुन्छ। त्यसले गर्दा यो आरसीसी ढलानको बाटो बनाउनु एकदम आवश्यक छ। र आरसीसी ढलानको आयु कम्तीमा 25 देखि लिएर 35 वर्षसम्मको ढुक्क साथ भन्न सकिन्छ। र यहाँ देख्न सकिन्छ धमाधम काम भएको। ओहो, यहाँनिर त निकै गाह्रो छ, धुलै धुलो। यस्तो अहिले त यस्तो गाह्रो छ, अलिकति पानी परिदियो भने त यहाँ त गाडी त चढ्नै सक्दैन, चिप्लिन्छ। र यहाँ देख्न सकिन्छ सेक्सन नम्बर 2 अर्थात् बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डको हामी अहिले पूर्वी भागमा छौँ, जुन कि यहीँबाट सुरु हुन जान्छ। यो पश्चिमी भाग छोडी हामी अहिले पूर्वी भागमा छौँ, जुन कि यही ठाउँदेखि लिएर गैँडाकोटसम्म सडक विस्तार हुँदैछ, जुन 65 किलोमिटर पर्दछ। यहाँ बोर्ड पनि देख्न सकिन्छ, उताबाट आउनको लागि त्यो बोर्ड हेर्नको लागि हो। अघि त्यहाँ बोर्ड हामीले देख्यौँ, त्यो चाहिँ यताबाट जाने क्रममा देखिन्छ र यहीँबाट छुट्टिने गर्छ। अहिले हामी करिब करिब दाउनेबाट 2 किलोमिटर पार गरिसकेका छौँ। र अझै पनि धेरै गाह्रो छ। र अहिले हामी आरसीसी ढलानमा टेकिसक्यौँ।
र यो आरसीसी ढलान पनि निकै लामो छ। एकदमै राम्रो। अहिले धेरै नै बनिसकेको छ यो आरसीसी ढलान। एकतर्फी मात्र बनेको छ, अर्कोतर्फ सम्याउने काम भइसकेको छ, बराबर हुने काम। अब बिस्तारै उताबाट आरसीसी ढलान बनाउँदै गरेको हामीले देख्न सकिन्छ। यहाँ जुन रड सरियाहरू राखिएको छ, मेसिनहरू। यो पूर्वी भागमा पनि निकै धेरै आरसीसी ढलान बनिसकेको छ, यहाँ देख्न सकिन्छ। अहिले हामी करिब करिब दाउनेबाट हामी 3 किलोमिटरसम्म आइपुग्न लाग्यौँ, तर आरसीसी ढलान निकै राम्रो छ, हामीलाई साथ दिँदैछ आरसीसी ढलान। ओहो, यहाँनिर त निकै फराकिलो छ। निकै राम्रो। यस्तो यहाँ दुईतिरै पहरा काटेर बिचबाटै बाटो बनाइएको छ। पहिला एकदमै साँघुरो थियो, अहिले निकै फराकिलो भइसकेको छ। भिडियो लामो हुनेछ, तर तपाईहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। यो भिडियोमा कुनै किसिमको कट हुने छैन र कुनै किसिमको एडिट हुने छैन, जस्ताको तस्तै यो भिडियो हजुर समक्ष राख्दैछु। र अहिले हामी बाबा विश्वकर्मा मन्दिर नजिक आइपुगेका छौँ, जुन कि यहाँ एकदमै सास्ती थियो, तर अहिले एकदम छिटो तीव्र गतिले यहाँ आरसीसी र पीसीसी भएको हामीले देख्न सकिन्छ। ओहो, यहाँनिर अलिकति गाह्रो छ, तर काम धमाधम हुँदैछ। अबको सायद यस्तै कामले तीव्रता लिने हो भने अब आउने 2-3 महिनामै दाउने सडक खण्डको सास्तीका दिन सकिनेछ। त्यसपछि सजिलै हामी आवजावत गर्न सकिनेछ। यहाँ देख्न सकिन्छ धमाधम काम भएको। ओहो, यहाँ कुनै कुनै ठाउँमा साँघुरो हुन गएको छ, किन काम चल्दैछ अगाडि। अब यहाँनिर जाम। यस्तो क्षणिक जाम हो, 2-4 मिनट जाम हुन्छ, त्यसपछि फेरि खुल्छ। र र यहाँदेखि फेरि आरसीसी ढलान सुरु हुन जान्छ। र यो आरसीसी ढलान निकै लामो छ। करिब करिब यो आरसीसी ढलान 1400 मिटर लामो छ। अझ पनि यहाँ नालाको काम चल्दैछ। एकदम राम्रो, अहिले धेरै नै बनिसकेको छ यता पूर्वी खण्डमा। यस्तो तरिकाले ओभरटेक हुन्छ कि दाउन्ने सडक खण्डमा अहिले ओभरटेक नगर्ने भनेर ठाउँ ठाउँमा बोर्डहरू राखिएको छ, तर पनि यहाँ देख्न सकिन्छ एकदम ओभरटेक गरेको। यस्तो खाली भएको ठाउँमा ओभरटेक गर्नु सजिलो हो, तर टर्निङमा चाहिँ ओभरटेक गर्नु भनेको अलि जोखिम हो। र एकदमै राम्रो अहिले यहाँ देख्न सकिन्छ कति फराकिलो छ। एकदमै राम्रो, धेरै फराकिलो। र यहाँ देख्न सकिन्छ एउटा सवारी साधन दुर्घटना भएको यस्तो भइसकेछ। इन्डियन गाडी रहेछ। यस्तो सम्म ठाउँमा नै आएर दुर्घटनामा परेछ। इन्डियामा खासै यस्तो पहाडमा बाटोहरू छैन र यो ड्राइभर पनि सधैँभरि बराबर ठाउँमा चलाएको जस्तो अनुभव भएको हुनुपर्छ, नभए त्यस्तो नहुनुपर्ने कि सम्म बाटोमै दुर्घटनामा पर्ने। एकदमै राम्रो। अहिले दाउन्ने सडक खण्ड जस्तो नि लाग्दैन। एकदमै चारैतिर पहाडका डाँडाकाँडा, हरियो रुखहरू र बिचमा आरसीसी ढलान। र यहाँ देख्न सकिन्छ धमाधम नालाको काम भएको। र यहाँ गाडी बिग्रिएको छ, त्यही गाडी बनाउने काम चल्दैछ यहाँ। र प्राय हामी यो दाउन्ने सडक खण्डको पूर्वी भाग अर्थात् दाउनेदेखि दुम्कीबाँधसम्म धेरै नै यो आरसीसी ढलान देख्यौँ। एकदम एकदम सहज भइसकेको छ अहिले। र अझै पनि यहाँ धमाधम काम चल्दैछ।
आरसीसी ढलान बनाउनको लागि। यहाँ देख्न सकिन्छ एउटा गाडी पल्टेको, सिमेन्टवाला गाडी सिधै उतातिर लगेको छ, धन्नै पोलमा हानेन। यो ओभरटेक गरेर धेरै नै अहिले सवारी साधन दुर्घटनामा परेका छन्। त्यसैले अहिले यो दाउने सडक खण्डमा नोटिस जारी गरिएको छ कि घुम्ती ठाउँमा या गाडी कुनै ठाउँमा आउँदैछ भने त्यस्तो ठाउँमा ओभरटेक नगर्नु भनेर ठाउँ ठाउँमा बोर्डहरू नोटिसहरू टाँसिएको छ। तर पनि हामी कति ठाउँमा देख्यौँ ओभरटेक गरेको एकदम तीव्र गतिले। र अहिले हामी दुम्की बाँस बजार आइपुग्यौँ र यहाँ देख्न सकिन्छ कालो पत्रे पिच भएको एकदमै राम्रो धमाधम पिच हुँदैछ। यस्तो धेरै राम्रो अहिले त। यस्तो धमाधम काम चल्दैछ अहिले। यो हो दुम्की बाँस बजार। र यहाँदेखि पुरानै कालोपत्रे बाटो छ, यतातिर हालै बनेको कालोपत्रे बाटो हो। र दुम्की बाँससम्म आउँदा एकदम सहजै यात्रा गरेर आइयो, त्यस्तो कहीँ कष्ट छैन। कहीँ कहीँ मात्र छ 100-200 मिटर आरसीसी ढलान बनाउनको लागि। तर त्यही 100-200 मिटरको दूरीमा यदि पानी परिदियो भने निकै सास्ती हुन जान्छ। र अहिले हामी दुम्की बाँसको पुरानो पुल हो यो भने यो नयाँ पुल। र यहाँ पनि कालो पत्रे गरिएको छ, हालै गरेको कालो पत्रे हो, पहिला कालो पत्रे थिएन। यहाँ निकै ग्राभलको बाटो थियो, गाह्रो थियो। र यो हो दुम्की बाँस बजार, जुन कि यहाँ पनि देख्न सकिन्छ। अझै बिचमा गार्डन लगाउनको लागि धमाधम काम भएको। तर यसमा माटो राख्नुपर्ने हो, बल्ल न गार्डन लगाउँदा फुलहरू लगाउँदा उम्रिन्छ। यहाँ बालुवा र ढुङ्गा गिट्टी राखेर त हुँदैन। र अब हामी यहाँदेखि अर्को लेनमा जानुपर्ने हुन्छ। यो हो दुम्की बाँस बजार। दुम्की बाँस बजार पनि निकै व्यस्त देखिन्छ अहिले दिउँसोको टाइममा। र पछाडिबाट गाडी आएको छैन, हामी यता लाग्नेछौँ।